असार मसान त लाग्यो, पैसा छैन, व्यापार छैन, के छ?
नमस्ते।
नमस्ते। आफको स्टक हाम्रो कति छ लगभग?
स्टक यहाँ छ।
त्यो असार मसान त लाग्यो, यसो फोन घुमाउनु पऱ्यो। के छ, आउनेवाला छ कि छैन होला? यो फटा दाजुभाइको चाहिँ 3 लाख रुपियाँ परेछ।
ल दाइ यार, यत्रो पैसा दिने थियो यार, सामान दिन्छ होला त हामीलाई?
दिन्छ महेशले, महेशबाट कति ल्याइयो सामान पहिला यार। यस ठिक छ मान्छे, त्यही नै आज दिन पर्ला 2 लाख जति त लास्टै पनि भयो। अब मसुलदार पनि लाग्छ।
प्लानिङ गरेको थिएँ मैले दाइ, राम्रो।
कस्तो
पैसा सैसा सबै मिलाएर राख्छु, हाम्रो सामान चाहिँ जसरी पनि फुस्काइन्छ।
न त अझ यसले आँप दिन्न हामीलाई, आँप चाहिएको छ एकदम। आइडिया लाउनु जे भयो भने।
ओहो महेश दाइ,
ओ नमस्कार सरकार।
हजुर हजुर नमस्ते।
ओहो साउजी काँटो लाउनु भयो।
ओहो के चाहियो खास चाहिँ हजुरलाई?
आयो आँप हेर्न आएको, धेरै भयो नि त हजुर गर्न हालेको, के कसो छ आँप भनेर।
ओहो
दाइ कस्तो छ यसो हेर्नु,
आँप त ठिकै हो। कहाँको यो आँप?
यो आँप त्यही हो, हाम्रो यो लानको आँप हो हजुरहरू।
लालको।
पहिला चाहिँ यो असार मसान त लाग्यो हजुर, यो आँपतिर भन्दा नि त ध्यान खातातिर ध्यान दिनु पऱ्यो क्या हजुर।
के कसो छ यो?
ठिक छ, कति नै भयो होला र, धेरै छैन होला के अरे?
कति भयो र? धेरै छैन
3 लाख जति छ हेर फटा दाजुभाइहरू, तिनीहरूको पैसा यो नदिकन मैले माल दिन सक्दिनँ।
हजुर ल दिनमा त केही भएन, चलिराख्नुपर्छ कारोबार भोलि। अब तिमीलाई हामीलाई दिन पनि चाहिरहेको छ, तिमीलाई त आज कतिको छ, धेरै थोरै दिउँला। आँप चाहिएको थियो।
होइन आज चाहिँ पुरै दिनुपर्छ, असार मसान त लाग्यो, अब हामीले उहाँ तिर्नु पऱ्यो।
हुन्छ हुन्छ त दिउँला।
अझ पुरै भन्दा नि दाइ 2.5 लाख दिन्छन्
पुरै त छैन, त्यही भाइ दुई जति दिन्छौँ कति छ के अरे, अब कति नै रहन्छ त्यसपछि त सामान लगिराख्छौँ फेरि।
अलिअलि, हामीलाई त छुट पनि त गर्नु आउँदैन दाइ।
अनि कति लग्यो हजुरबाट सामान पहिला उठाइयो थुप्रै। अब आज पनि धेरै लाएर छ 50-60 क्यारेट आँप। आँप त राम्रो रहेछ के अरे, कतिसम्म चाहिँ मिल्छ मिलाएर यो?
आँप चाहिँ आँप अलि यो 100 रुपियाँ किलो छ अहिले होलसेल।
ल यति यहाँ प्लानिङ भयो के अरे कारोबार।
त्यही हो, लगभग लगभग 6 दिन 12 24 क्यारेट सानो, अब त्यो 10-12 क्यारेट ठुलो छ के अरे। पहिला चाहिँ पैसा दिनुपर्छ, अहिले चाहिँ हुने असार मसान त लाख कारोबार चाहिँ यही हो।
कारोबार के कसो छ हाम्रो हेरौँ त।
यी फटा दाजुभाइले ल्याएको 3 लाख रुपियाँ छ। अब 3 लाख रुपियाँ पुरा दिएपछि हामीले सामान दिन सक्दैन मैले।
दाइलाई यो गोजी खाली गरेर ल्याउने हो र?
होइन, यता उसलाई पनि दिनु छ त्यो बाटा हेर, तेल सेल हाल्नुपर्छ। अलि 40-50 त हामीलाई चाहियो अहिलेलाई, त्यहाँ पुऱ्याउनु पऱ्यो। अब 1.5-2 कति छ के धेरै नै रहन्छ।
यसो 2.5 लाख रे, 2.5 लाख।
अब यहाँ कारोबार चलिराख्नुपर्छ। यति आँप चाहिँ मैले उठाउनु भयो आज है त। ल कति छ रसिद राखेर भने चाहिँ पैसा चाहिँ यहाँ ए ठ्याक्कै ब्याङ्कबाट लिएर आएको हेर्नु।
पैसा त गर, म रसिद ससिद काटिदिन्छु कि होइन।
गर्नु पनि परेन, नभए गर्नु पर्छ, चलिराख्ने कारोबार हो।
ल त्यसो भए यहाँ अब खाता क्लियर गरौँ त्यसो भए चाहिँ।
क्लियर गरौँ।
ल फटा दाजु 3 लाख, ए
50,000 बाँकी राख्नु, अलिअलि मिलाइजुलाइ गरेर गर्नु न।
ल 2,50,000,
चलिराख्नुपर्छ।
यसमा चाहिँ 2,50,000 छ माल।
ल 50,000 बाँकी रह्यो। ल अब यो सामान सबै लिएर हो।
ल पहिला माल लोड गरौँ त। ल
यहीँ छ के अरे मालसाल। ल माल पनि हाल्नु पऱ्यो अब।
फट फट।
ल पैसा त्यहीँ हेरेर आइदिनु टेबलमै। अब यो हाम्रै छ, ठिक छ कि होइन? ल ल काट। ल अब पैसा पनि पाइयो अरे। अब लोड गर्दै गाडीमा यो सबै आँपहरू ट्याक्क।
फेरि उनीहरूलाई देखाऊ क्या अब
ल दाइ,
यहाँ
दाइ खै त लोड गरेको पैसा हिँड्यो त दाइ त।
कति भएर तेरो कति लोडिङ?
लोडिङको दिनु न अब 5 रुपियाँको हिसाबले।
क्यारेटको 5 हो। कति हो प्याकेटको त हिसाब आउँछ त, अर्को रुपियाँ आउँदैन नि। नदिएको होइन, आज पनि पैसा छोडेछु त्यहाँ।
त्यहाँ भर्न त्यहीँ उता मसित अनलाइनमा हालिदिनु। कति नै भयो र?
दाइ हजुरले गाडी लिएर जानु, म स्कुटी लिएर आउँछु।
500 होइन? ल।
ल दाइ, नयाँ माल पनि आयो,
अब यो चाहिँ हाम्रो चाहिँ अब राम्रो सोचेको फटाहरूलाई फसाइयो नि त, कालो कालो माल लिएर गयो, राम्रो माल चाहिँ यहाँ छ है।
फसाइयो नि त। ल
ट्याक्कै यो चाहिँ हाम्रो लोकल माल हो।
दाइ, अब लोडिङ गरेको पनि दिएन त हजुरले, अनलाइन हालिदिन्छु भन्थ्यो।
के माग्नु पर्छ नि त, फटा नामै फटा दाजुभाइ छ त अनि त्यो।
दिएन त, अनलाइन हालिदिन्छु भनेको कि।
भाइ ल अब यो पैसा गर्दै गर्दा 2.5 लाख रुपियाँ दिएछ, अब 50,000 बाँकी रहेछ।
ल दाइ, पैसा गर्नु पऱ्यो, कति पैसा?
2.5 लाख रुपियाँ छ, ट्याक्क गर्नु पऱ्यो है।
दाइ के पैसा त फसायो क्या तिनीहरूले हामीलाई?
के हाल्दैछ फटाहरूले? ओहो यस्तो नि नामै दाजुभाइ फटा, हामीले कालो आँप दियो भनेको त कालो पैसा दिएर गएको थियो यार।
ल हेर्नु त,
ओहो के अरे यस्तो?
फसायो दाइ, नराम्रोसँग फसायो।
ओहो।